यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
फेरि वाम गठबन्धन गर्ने गरी नेकपा एमाले, माओवादी र नेकपा एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू छलफलमा जुटे। घनश्याम भुसालमाथि कारबाही सिफारिसमा योगेशको असन्तुष्टि, सही ठाउँमा नपुर्याउने चिन्ता। चुनावी समीक्षा गर्न माओवादी पूर्व स्थायी समितिको बैठक बस्दै गठबन्धनमा शक्ति थप्ने दाउमा प्रधानमन्त्री देउबा महन्त ठाकुरसँग भयो यस्तो सहमति। महन्त ठाकुर आएसँगै 6 दलीय गठबन्धन हुने। प्रचण्डसँगको भेटले अबको राजनीतिक प्रतिस्पर्धा विकासमा हुनुपर्छ भन्ने विचारप्रति थप दृढ बनायो मेयर बालेन्द्र शाह। अखिल क्रान्तिकारीले पहिलो नम्बरको संगठन बनाउन प्रचण्डको निर्देशन। सङ्घ र प्रदेशको निर्वाचन मङ्सिरभित्रै हुने प्रधानमन्त्री देउबाको भनाई। भर्खरै आयो निकै दुखद खबर। भैरवातर्फ आउँदै गरेको यात्रुवाहक बस दुर्घटना, 9 जनाको घटनास्थलमै मृत्यु, 24 जना घाइते, मृतकको संख्या अझै बढ्न सक्ने। के कसरी दुर्घटनामा पर्यो यात्रु बस, यसबारे सम्पूर्ण जानकारी। र राष्ट्रपतिलाई भेट्न एमाले अध्यक्ष ओली शीतल निवासमा। घनश्यामबारे केशव बडाल भन्छन्, पार्टी विरुद्ध बोल्ने हो भने राजीनामा दिनुपर्छ। ओलीको आलोचना गरेको भन्दै घनश्याम भुसालसँग स्पष्टीकरण सोध्ने सिफारिस। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा स्थानीय तहको निर्वाचन सके लगतै नेपाली राजनीतिमा खिचतानी सुरु भएको छ। सङ्घ र प्रदेशको निर्वाचन मङ्सिरमै गर्ने प्रधानमन्त्री देउबाको घोषणा पछि नेपाली राजनीतिमा ठूलो तरङ्ग पैदा हुने देखिएको छ। नेकपा एकीकृत समाजवादी, माओवादी र साथै नेकपा एमालेका तल्लो स्तरका नेताहरूले फेरि वाम एकताको प्रयास सुरु गरेका छन् र वाम एकता हुनुपर्ने झलनाथ खनालको भनाइ पनि छ र झलनाथ खनालको पार्टी एकीकृत समाजवादी साथै पुरै एकीकृत समाजवादी पार्टी नै गठबन्धनबाट असन्तुष्ट बनिसकै फेरि वाम एकताको सङ्गठन देखिन थालेको छ। दर्शकमाम, त्यसैगरी नेकपा एमाले भित्र पनि खैलाबैला मचिएको छ। ओलीको आलोचना गर्ने घनश्याम भुसालसँग स्पष्टीकरण सोध्ने नेकपा एमाले अनुशासन आयोगको सिफारिस गरेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। साथै बस दुर्घटनाबारे पनि हामी अपडेट लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेको अनुशासन आयोगले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको भन्दै नेता घनश्याम भुसालसँग स्पष्टीकरण सोध्न सिफारिस गरेको छ। अनुशासन आयोगको गएको बुधबार बसेको बैठकले भुसालले पार्टी नीति विपरीत सार्वजनिक मञ्चमा अध्यक्षको आलोचना गरेको भन्दै उनलाई स्पष्टीकरण सोध्न लिखित रूपमा सिफारिस गरेको एक नेताले जानकारी दिएका छन्। केही दिन अघि भुसालले एक टेलिभिजनसँगको अन्तर्वार्तामा अध्यक्ष ओलीको कार्यशैलीकै कारण स्थानीय निर्वाचनमा पार्टीले पराजय बेहोर्नु परेको बताएका थिए। निर्वाचनमा पार्टी पराजित हुनु नेतृत्वको हिसाबले अध्यक्ष ओलीको असफलता भएको उनको भनाइ थियो। भुसालले विगतदेखि नै पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गर्दै आइरहेका छन्। साथै यो विषयमा नेकपा एमालेका सचिव योगेश भट्टराईले अप्ठ्यारो बेलामा सबै सम्हालिनु पर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिएका छन्। एमाले केन्द्रीय सदस्य घनश्याम भुसाललाई पार्टीको अनुशासन आयोगले कारबाही सिफारिस गरेपछि भट्टराईले आवेग, उत्तेजना र आग्रहले सही ठाउँमा नपुर्याउने टिप्पणी गरेका हुन्। केही दिन अघि बसेको एमाले अनुशासन आयोगको बैठकले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको भन्दै भुसाललाई कारबाहीको सिफारिस गरेको थियो। त्यसमाथि टिप्पणी गर्दै भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, अप्ठ्यारो बेलामा सबै सम्हालिनुपर्छ। आवेग, उत्तेजना र आग्रहमा गरिने कुनै पनि क्रिया र प्रतिक्रियाले सही ठाउँमा पुर्याउँदैनन्। फेरि पनि बाधे बाधे जायदे तत्त्व बोध। नेकपा एमालेमा योभन्दा पहिले पनि भित्रभित्रै षड्यन्त्र गरेर पार्टी फुटाइएको थियो र घनश्याम भुसालले गलत बोलेको भन्दै उनलाई कारबाहीको माग गरिएको छ। तर योगेश भट्टराईले भने उनको बचाउ गरेका छन्।
दर्शक महानुभाव, त्यसगरी स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै सुरु भएको वाम गठबन्धनको गृह कार्यले आकार लिन थालेको बुझिएको छ। पछिल्लो समय नेकपा एमालेका नेताहरूले आफूहरूलाई प्रधानमन्त्री बन्नको लागि अफर गरेको भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमै अभिव्यक्ति दिएपछि राजनीति झन तरङ्गित बनेको छ। प्रचण्ड र माधव कुमार नेपालको यो अभिव्यक्तिसँगै कतिपय संघीय संसदको निर्वाचन अघि नै वाम गठबन्धन हुने आकलन गरेका छन् भने कतिपयले भने उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग संसदको निर्वाचनको लागि सिटमा बार्गेनिङ गर्ने जस्ता गर्न यस्तो बताएको टिप्पणी गरेका छन्। तर तत्कालीन नेकपामा रहेका एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू भने वाम गठबन्धन गर्ने गरी छलफलमा जुटेका छन्। विशेष सूत्रका अनुसार आज पनि युवा नेताहरू छलफलमा जुटेका छन्। छलफलमा नेकपा एमालेबाट योगेश भट्टराई, घनश्याम भूषाल, गोकर्ण विष्ट सहभागी भएका छन् भने उता माओवादी केन्द्रबाट वर्षमान पुन, शक्तिबहादुर बस्नेत सहभागी थिए। साथै एकीकृत समाजवादीबाट डा गंगालाल तुलाधर सहभागी भएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पाँच दलीय गठबन्धनबाट आफूहरू बेहद असन्तुष्ट भएको बताएका छन्। स्थानीय तहको निर्वाचनबारे समीक्षा गर्न बसेको पार्टी सचिवालय बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै नेता खनालले गठबन्धन सम्मानजनक ढङ्गले नभएको बताएका हुन्। हामी अलिक होइन बेहद असन्तुष्ट छौँ, किनभने पाँच दलको गठबन्धनभित्र सम्मानजनक ढङ्गले गठबन्धन हुँदै भएन, त्यसो हुनाले हामी असन्तुष्ट छौँ। खनालले भने हामीले यो कुरा पाँच दलको गठबन्धनमा पनि राखेका छौँ, हामी आफै पनि समीक्षामा छौँ। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा एकीकृत समाजवादीले 20 स्थानीय तहमा प्रमुख पद जितेको थियो। थप समीक्षा गरिसकेपछि के हुन्छ त्यसपछि मात्रै भन्न सकिने खनालको भनाइ छ। उनले अहिले वाम एकता मुलुकको वस्तुगत आवश्यकता भए पनि मूल नेताहरू त्यसको पक्षमा नभएकाले सम्भावना नरहेको टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी स्वर्गीय राजा महेन्द्र शाह शालिग पुनर्स्थापना समितिलाई भद्रपुर 8 स्थित महेन्द्र पार्क प्रवेशमा सुरक्षाकर्मीले रोक लगाएको छ। सुरक्षाकर्मीले समितिका संयोजक सञ्जीव मैनारी सहितको टोलीलाई पार्कको मुख्य प्रवेशद्वारमै रोकेपछि 2 घण्टासम्म स्थिति तनावपूर्ण बनेको थियो। पार्कभित्र राजा महेन्द्रको अर्धको शालिग राख्ने समितिको पूर्व घोषित कार्यक्रम अनुसार शनिबार दिउँसो 1 बजे र्यालीसहित उनीहरू त्यहाँ पुगेका थिए। राष्ट्रिय झण्डा ब्यानरसहित हातमा कुचो बोकेर पुगेका उनीहरूलाई सुरक्षाकर्मीले पार्कभित्र प्रवेश गर्न दिएन। उनीहरू शालिग नलिई सरसफाई गर्न त्यहाँ पुगेका रहेछन्, तर पनि सुरक्षाकर्मीले उनीहरूलाई सडकमै रोक्यो। पार्कभित्र प्रवेश गर्न नपाएपछि उनीहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले सडक नै अवरोध गरी स्थानीय सरकार र प्रशासन विरुद्ध तर्कको नाराबाजी समेत लगाएका छन्। उनीहरूले बल प्रयोग गरेर पार्कभित्र छिर्न खोज्दा सुरक्षाकर्मीले पनि बल प्रयोग गरेर उनीहरूलाई रोकेको छ। दुवै पक्षबीच सामान्य घम्साघम्सी भए पनि झडपको स्थिति भने आएन। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठक र सशस्त्र प्रहरी बल नम्बर 2 गण झापाका डीएसपी प्रेम पोखरेल समेत घटनास्थलमा उपस्थित भएका थिए। दर्शकवृन्द, आउनुहोस् अर्को दुखद घटनातर्फ लागौँ। जनकपुरबाट भैरवातर्फ जाँदै गरेको यात्रुसहितको बस भैरवा परासी हुलाकी राजमार्ग खण्डमा दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। लो 2 ख 3841 नम्बरको उक्त रात्रिकालीन बस आइतबार बिहान 4:45 बजेतिर भैरवा नजिकैको रोहिणी खोलाको पुलबाट तल खोलामा खस्दा 9 जनाको मृत्यु भएको र करिब 3 दर्जन भन्दा बढी यात्रु घाइते भएको बताइएको छ। सुरक्षाकर्मी र स्थानीयको उद्धारमा सबै घाइते यात्रुलाई उद्धार गरी अस्पतालमा पुर्याइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक केशव केसीले 3वटा जेसिबीको माध्यमबाट दुर्घटनामा परेको बसलाई पल्टाएर यात्रुको उद्धार गर्ने क्रम जारी रहेको जानकारी दिएका छन्। केसीका अनुसार अहिलेसम्म 32 जना यात्रुलाई उद्धार गरी भैरवा स्थित भीम अस्पताल र युनिभर्सल शिक्षण अस्पतालमा पुर्याइएको छ। भीम अस्पतालमा 4 जना र युनिभर्सल शिक्षण अस्पतालमा 5 जना गरी 9 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको हो। भैरवा स्थित युनिभर्सल शिक्षण अस्पतालमा उपचारका लागि पुर्याइएका 20 जना घाइते मध्ये 5 जनाको मृत्यु भएको हो। मृतक 5 जना मध्ये 3 जनाको पहिचान भएको अस्पताल स्रोतले जनाएको छ। स्रोतका अनुसार पहिचान हुनेमा बुटोल योगीकुटीका 56 वर्षीय विष्णु पौडेल, रौतहट जिल्लाका 20 वर्षीय दिनेश दास र बुटोल 11 कालिका नगरका कृष्ण प्रसाद बस्याल रहेका छन्। भीम अस्पतालमा मृत्यु हुने 4 जना मध्ये रूपन्देहीको ओसतिहा 4 मटेरियाका राजेन्द्र प्रसाद पाण्डे रहेको पनि खुल्न आएको छ।
बाँकी 5 जनाको भने अहिलेसम्म पहिचान खुल्न सकेको छैन। मृत्युको संख्या अझै बढ्न सक्ने बताइएको छ। निकै गम्भीर अवस्थामा अझै घाइतेहरू रहेका छन्।